चाहिँ 2002 मे 30 तारिक डिस्ट्रिब्युटर हुने मौका पाएँ। इन्डियाबाट सामान लिएर हामी त्यसरी भयौँ। अनि त्यो प्रोडक्ट खाँदै जाँदाखेरि, त्यो प्रोडक्ट खाँदै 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 जाँदाखेरि मैले त्यहाँनिर म पेसामा नर्सिङ, अनि मेरो के छ यहाँ मलाई यस्तो र पार्ने, अनि मेरो रोग के थियो भन्दा हजुरहरूलाई थाहा गाह्रो होला भन्दाखेरि मेरो डुडेनल अल्सर भएर फुट्नै आँटेको। अनि त्यहाँदेखि चाहिँ मेरो किडनीमा मल्टिपल एकदमै ढुङ्गा धेरै थियो। अनि अर्को यहाँ मेरो यो घोडामा एउटा ट्युमर निस्क्यो। ट्युमर निस्केर यसो उभिनु पनि नहुने, हिँड्यो कि मेरो घोडा पत्थ्यो, टक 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 गरेर आवाज आउने। अनि त्यसले गर्दाखेरि म त्यति बेला सुनवार जाति भएको हुनाले म सुनवार सेवा समाजको केन्द्रीय सदस्य अनि ओखलढुङ्गा जिल्लाको मानव अधिकारवादी भएर काम गर्थेँ। अनि मेरो वेट 81 घटेर 45 किलोको भयो। अनि मेरो रोग त्यस्तो लाग्दै लाग्दै जाँदाखेरि म मेरो उपचारमा मलाई त्यो मृत्यु नै घोषणा गरेर डाक्टरले, त्यसले गर्दाखेरि मेरो श्रीमती उमेर सानो भएको कारणले कहिल्यै पनि मेरो उपचार गर्ने ठाउँमा लगेन। डाक्टरकोमा जाँदा म एक्लै जाने गरेर त्यसो गर्दै गर्दै म मृत्यु घोषणा भए पनि भनिनँ। अनि त्यस कारणले गर्दा डिएक्सएन कम्पनीको प्रडक्ट पाइसकेपछि मेरो अपलाइन चाहिँ डम्बर सुनवार हुनुहुन्छ। उहाँ चाहिँ फिलिपिनमा सिकेको कारणले गर्दा फिलिपिनमा जे सिक्नुभयो त्यो लिएर प्रडक्ट लिएर आउनु भनेर उहाँले करिब करिब 5-7 किलो जति प्रडक्ट लिएर आउनुभएको थियो। अनि मैले चाहिँ 2002 को फेब्रुअरी महिनादेखि खानु सुरु गरेँ। उहाँ फेब्रुअरीको लास्ट लास्टमा आउनुभयो। भोलिपल्टदेखि त्यो प्रडक्ट खाँदै खाँदै गर्दा फेब्रुअरीमा खाएँ, अनि मार्च, अप्रिल, मे, अनि मे महिनामा चाहिँ दर्ता गरेर भीमसेन गुरुङ सरसँग हामी समन्वय गरेर पहिला चाहिँ के यहाँलाई के थाहा हुनु, हजुर लिडर हुनुहुन्छ, लिडरले जे सत्य हो त्यो बोल्नुपर्छ। हामीहरूले लो दर्ता गर्ने भनेर डिएक्सएन इन्टरनेसनल नेपाल भनेर दर्ता गऱ्यौँ। दर्ता गरेर मलेसिया पठायौँ। मलेसिया पठाउँदा अहिले।